नमस्कार। अमेरिकाको ओक्लाहोमा राज्यको ओक्लाहोमा सहरमा सम्भवतः पहिलो र एकमात्रै शुद्ध शाकाहारी र भेगन रेस्टुरेन्ट खुलेको छ। नेपाली क्युसिन हो, अब इन्डियनहरू पनि आउँछन्, विशेष गरी माडवारी समुदायहरू। तपाईँहरूले गुगलमा सर्च गर्दा खोज्दा यदि शुद्ध शाकाहारी नेपाली अथवा भारतीय स्वाद चाख्नुहुन्छ, अझ लसुन प्याज रहित, यहाँ दुई थरी छ, लसुन प्याज रहित खान्छु भनौँ भने पनि पाइयो र लसुन प्याज सहित खान्छु भन्दा पनि पाइयो। Radhe pure veg and vegan Indian and Nepali cuisines. यो मेरा लागि त झन् कति प्रसन्नताको कुरा हो भने नेपालभन्दा बाहिर जाँदाखेरि चाहिँ एकदमै धक लाग्ने खानाका लागि, म त लसपस भएको पनि खान्न, अनि यसरी शुद्ध शाकाहारी भेटिसकेपछि अझ मिठाईको परिकार भएपछि त रमाउने रत्तिने, अब यसलाई अरू व्याख्या गर्न के सकिन्छ र। तपाईँहरूले पनि यहाँ नजिकबाट प्रकाश केसीजीले देखाइरहनु भएको छ यसको एड्रेस पनि, यदि तपाईँहरू चाहनुहुन्छ भने। यसको ग्राहक पनि स्वाभाविक रूपमै अपेक्षित नै हो। विशेष गरी माडवारी समुदायहरूको यहाँ उपस्थिति र बस्ती रहेको छ र उहाँहरू ठुलो सङ्ख्यामा आउनुहुन्छ। यहाँ पस्ता पस्दै साईरामको तस्बिर, प्रतिमा र राधाकृष्णको मन्दिर छ। हामी दर्शन गर्दै अगाडि बढ्छौँ। यहाँ मिठाईका विभिन्न परिकारहरू छन्। मिठाईका पारखीहरूले नेपाली शैलीको भनौँ, भारतीय शैलीको मिठाई पाउनुहुन्छ, आइसक्रिम प्राप्त गर्नुहुन्छ। संयोगले आज चाहिँ अब केही केही मात्रै भारतीय मूलका, अरू चाहिँ विदेशी ग्राहक नै हुनुहुँदो रहेछ। तर सबभन्दा बढी ग्राहक चाहिँ यहाँ भारतीय मूलका ग्राहकहरू हुनुहुन्छ, अलिअलि नेपालीहरू पनि हुनुहुन्छ, तर धेरैलाई थाहा भइसकेको छैन। यो केही महिना मात्रै भएको छ खुलेको र यहाँहरूलाई नेपाली, भारतीय र भेज र भेगन मन पराउनुहुन्छ भने कृपया यहाँ आउनका लागि म हार्दिक आह्वान र अपिल गर्दछु। कुशल छायाकार जो स्थायी रूपमा ओक्लाहोमाकै बासिन्दा हुनुहुन्छ प्रकाश केसीजी, जो यहाँसम्म आइपुग्ने एकजना सेतु पनि हुनुहुन्छ, उहाँप्रति आभार व्यक्त गर्दै सबैलाई म शुद्ध शाकाहारी भोजन ग्रहण गर्न आउनका लागि म आग्रह गर्दछु। किचनमा नेपाली मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार। हामी अब लाग्यौँ, एकदमै मिठो खाना खुवाउनु भयो, खुसी लागेको छ। हस्, पछि भेटौँला, धन्यवाद।